नमस्ते नमस्ते नमस्ते, सन्तोष स्वामुले र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। मौसम एकदम पानी परिराखेको अवस्था छ मित्रहरू, देख्न सक्नुहुन्छ है। अब यस्तो पानी परिराखेको अवस्थामा पनि छोटो भिडियो गरेर चाहिँ तपाईहरुमा सेयर गर्दैछु मित्रहरू। यदि नयाँ मित्रहरू हेर्दै हुनुहुन्छ भने मेरो सन्तोष स्वामुले र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर र मैले अपलोड गरेका भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है मित्रहरू। धेरैभन्दा धेरै मित्रहरूले रुचाइदिनुहुन्छ है। आफ्नै व्यवसाय आफ्नै गतिविधिहरूलाई चाहिँ भिडियो मार्फत सेयर गर्ने गर्दछु। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई चाहिँ होइन, मेरो भिडियोले केही होइन आफ्नै गाउँठाउँमा पनि केही गर्न सकिन्छ सानोतिनो होइन, आफ्नो जीविकोपार्जनको लागि भन्ने खालको सन्देशहरू चाहिँ दिने कोसिस गरिरहेको अवस्था हो मित्रहरू। र धेरैले रुचाइदिनुहुन्छ होइन। पानी परिरहेको छ यो दिउँसोको टाइममा हल्का अलिकति यिनीहरू चाहिँ यो पानी परेपछि चाहिँ अलिकति कराइराख्ने, झिझो गरिराख्ने होइन, त्यो भएर दिउँसोको टाइममा यसो अलिअलि हल्का दानाहरू फ्याँकिदिइराख्छु। यो दानाहरू दिइसकेपछि चाहिँ अलिकति चुपचाप बस्छन्, जुत्ने दायाँ बायाँ गर्ने गर्दैनन् मित्रहरू। र जे होस् अब लगभग बेच्नको लागि चाहिँ एकदम तयारी हुँदै गरेको अवस्था छ मित्रहरू होइन। तपाईँहरूलाई मैले यो जुन पाठाहरू खरिद गरेर ल्याउँदाखेरि मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ। र यहाँ चाहिँ पाखरी बासे पनि केही पिस छन्, यहाँ देख्न सक्नुहुन्छ यो कालो होइन, के फरक आउँछ, कुन चाहिँ छिटो बढ्छ होइन, एउटै खोरमा राख्दा हाइब्रिड र पाखरी बासेमा के फरक आउँछ भन्दाखेरि खासै फरक चाहिँ पाखरी बासे चाहिँ एकदम सोलो डोलो भएर आउने देख्न सक्नुहुन्छ। यो पनि पाखरी बासे हो, यी मजाले मासु लागेर आउँदो रहेछ भनेदेखि हाइब्रिड चाहिँ अलिक सर्लङ सर्लङ लामो लङरङ्ग भएर आउँदो रहेछ। अनि तपाईँको चाहिँ 2-2.5 महिना चाहिँ मासु मोटाउनको लागि चाहिँ अर्को 2-2.5 महिना लाग्दो रहेछ मित्रहरू। यहाँ अलिकति सानो छ ऊ त्यो बिचको एउटा पेटारे, अनि यो रातो पनि साइजमा आइसक्यो। अब लगभग यिनीहरूलाई चाहिँ साइजमा ल्याउँदाखेरि अब यो 1-2 पिस साइजमा आउनलाई बाँकी छ। र यो ठुलोहरू त यो बेच्ने बेला भइसक्यो मित्रहरू होइन। र पनि अब दाना पानीले धान्न सकियो भने चाहिँ साउन र भदौभरि राखेर भदौ अन्तिमतिर चाहिँ बेच्ने प्लान बनाउँदैछु। Let's see के हुन्छ। र अब मेरो बङ्गुरका माउहरू पनि बङ्गुरका माउको खोरतिर लाँदैछु। माउ पनि तपाईँको चाहिँ अब 2-4 दिनभित्र बच्चा उत्पादन हुँदैछ, त्यो भएको कारणले पनि अब चाँडै बेच्नुपर्छ होला। एउटा खोर खाली छ, यो खोरलाई एडजस्ट मजाले उतातिर चाहिँ काठहरू मगाइराखेको छु, आइपुगेको छैन। काठ आएपछि चाहिँ मजाले टाँट हालिदिएर उतातिर बस्ने ठाउँ बनाएर यहाँ 14-15 पिस पाठा चाहिँ मैले तल रेडी गरिसकेको छु चक्करघट्टीमा र ल्याउनु पर्नेछ। तर मौसम एकदम खराब छ होइन, त्यो भएको कारणले पनि अब 2-4 दिनपछि ल्याउँदैछु। र माउ यी देख्न सक्नुहुन्छ, यो एउटा माउ हो। अब 4-5 दिनभित्र चाहिँ पाठा दिनेवालामा छ। यस्तो छ, गानिरहेको छ दुध है। अब यो यस्तो छ ठाउँ, पानी परेको परेकै, चिसो छ, सोतरहरू पनि छैन। अब कसरी के गर्ने भन्दैछु। र मैले अहिले चाहिँ काम गर्नको लागि बिहान बेलुका सरसफाइ गर्ने अनि हरियो परियो घाँसहरू काट्ने, सोतरहरू खोज्ने एकजना दिदीलाई चाहिँ 2 गतेबाट मासिक 10,000 दिएर राखेको छु। उहाँ आफ्नो काम पनि गर्नुहुन्छ र मेरो पनि काम गर्नुहुन्छ। दिनभरि मेरैमा गर्नुपर्छ भन्ने चाहिँ छैन, उहाँको पनि गर्नुहुन्छ। उहाँको पनि 5-7वटा सुँगुरहरू छ, भैँसीहरू छ। र यस्तो छ मित्रहरू। ओइ के छ तेरो कान ठुटे? यस्तो छ मित्रहरू है। अब यो अलिकति यिनीहरूलाई टाँट चाहिँ यसरी बनाउनु पर्ने हुन्छ होइन। यो अलिक बढाउनु पर्ने चाहिँ काठहरू आइसकेपछि चाहिँ झ्याप अलिक ओरासम्म बढाएर चाहिँ यहाँ 14-15 पिस हाल्छु म। यो चोटि चाहिँ 14-15 नभए पनि 13।
13 देखि 15 पिस यहाँ चाहिँ हाल्दाखेरि हुने रहेछ भन्ने अनुमान गरिरहेको छु। देख्न सक्नुहुन्छ मित्रहरू है। एकदम यो भाले मागिरहेको अवस्था छ। अलिकति भुनी भुनी पाठाहरू पाल्दाखेरि चाहिँ तपाईँको अलिकति यो भाले मागिराख्ने हुनाले बिचबिचमा दुब्लाउने, चारो नखाइदिने, यसरी ख्याम्सो भएर बसिदिने हुन्छ होइन। र भुनीको तुलनामा बुच्चाहरू चाहिँ एकदम मजाले मोटाउँछ, ज्यान लाग्छ। यो सबै भुनी भुनी छ। भुनी बुच्चा बराबरी ल्याएको थिएँ, तर बुच्चा जति चाहिँ मैले बेचेँ राम्रो रेटहरू आएको कारणले, नभए भयङ्कर हुने रहेछ बुच्चाहरू चाहिँ मैले राखेको भए। अहिले चाहिँ म एकदम पछुताइरहेको अवस्था छ, मैले नबेच्नुपर्ने रहेछ होइन। मैले यो 20वटाको लट तानेको थिएँ, त्यो 20वटा नबेचेर पछि यो तानिराख्नुपर्ने आवश्यक हुँदैन थियो मित्रहरू। यहाँबाट पनि फेरि सबै बुच्चा जति बेचेँ, भुनी भुनी छ, एउटा बुच्चा छ, यो बुच्चा हो, यो देख्न सक्नुहुन्छ, ऊ त्यो भुनी हो। बुच्चा यसरी कसिएर आउँछ। यिनीहरू पनि जे होस् अब त 30-35 किलोको भइसक्यो, 40 किलोको, अब यो त 40 होला। यिनीहरू पनि मजाले आइरहेछ। दिउँसोको टाइममा चाहिँ हल्का दानाहरू छरिदिने होइन, मजाले खान्छन् आनन्द मानेर। र यस्तो छ मित्रहरू है। अब मेरो दुईटा माउ चाहिँ एकै दिन ब्याउनेवाला छ है, देख्न सक्नुहुन्छ है। यसरी चाहिँ मजाले गानिसक्यो दुधहरू होइन। अब ठाउँ यस्तो छ एकदम यो अब सोतर खोज्नुपर्ने, सोतरहरू पनि पाइँदैन अहिले होइन। राखेको सोतरहरू सबै सकियो, मौसम एकदम पानी परिरहेको अवस्था छ। मेरो चारवटा माउहरू चाहिँ आजभोलि तपाईँको चाहिँ यो पाठा छुट्याएर पनि ब्रिड क्रस भइसक्ने अवस्थामा, तर भाले जुन यो बङ्गुरका भाले चाहिँ अलिक समस्या आएर मैले पछि एआई गरेपछि बल्ल ब्याउने भयो होइन। 3-4 लाख रुपियाँ घाटा लाग्यो। लगभग 8 महिना जति चाहिँ मैले यिनीहरूलाई पाल्नुपर्ने भयो क्या। दुई बेत ब्याउने बेला एक बेत मात्रै हुने भयो मित्रहरू। अब कस्तो हुन्छ let's see. यो दोस्रो बेते हो होइन, पहिलोचोटि 8वटा पाएको थियो। यो चाहिँ मैले पाखरीबास फार्मबाट नै भाले क्रस गरेर 27,500मा ल्याएको माउ होइन। डेन्जर डरलाग्दो छ, डरलाग्दो छ। अब यसलाई चाहिँ लगभग यो त भोलितिर नै ब्याउँछ कि क्या हो जस्तो छ, डेन्जर भएर आएछ होइन। अब दाना पानी मजाले दिनुपर्छ। यस्तो छ मित्रहरू। पानी परेपछि चाहिँ यस्तो हुन्छ कि यस्तो हुन्छ कि यो हुस्से हुस्से यो भित्र छिरेर पुरै चिसो हुन्छ एकदम। यो हाम्रो चाहिँ भनेको सामान्य होइन। मैले मेरो अगाडिको भिडियोहरूमा पनि भन्थेँ, यदि बङ्गुर व्यवसायमा चाहिँ इन्ट्रेस्ट राख्दै हुनुहुन्छ, गर्ने प्लान बनाउँदै हुनुहुन्छ भनेदेखि एकदम खोर चाहिँ अलिकति होइन भुइँहरू चाहिँ ढलानै गर्नुहोस्, सरसफाइ गर्नुलाई व्यवस्थित सजिलो हुन्छ होइन। र सामान्य बारबेर भनेको चाहिँ वाल नलगाउनुहोस्। यो मैले पहिला वालै लगाएको थिएँ, यो सबै भत्कियो होइन। यो यता यो चारैतिर वाल थियो, अनि तपाईँको चाहिँ वाल सबै भत्काउँदो रहेछ। र कटिङको लागि चाहिँ भनेको लगभग एउटा खोरमा 12-13वटा अट्ने खालको खोरहरू बनाउनु भयो भने तपाईँको लगभग 90-100को रेसियोमा भनेको एक गाडी 12-13वटा बङ्गुरले भरिन्छ होइन। ठ्याक्कै एउटा खोर पनि एक गाडी बराबरको एउटा खोर बनाउनुहोस्, 13, 14, 15 पिस हाल्ने। तपाईँको चाहिँ सरसफाइ गर्नलाई पनि सजिलो हुन्छ होइन। अनि तपाईँको दाना पानी हाल्नलाई पनि सजिलो हुन्छ। खोर सासानो खोरहरू, अब प्रत्येक खोर तपाईँले कोठा कोठा बनाउनुहुन्छ। अब यसलाई चाहिँ दुईवटा कोठा बनाउने हो भने यो यहाँ चाहिँ 10-12वटा सुँगुर अटाउन सक्दैन क्या, त्यति फरक पर्छ। अनि कोठा वाल लगाएपछि तपाईँको कस्ट पनि हाई आउँछ है मित्रहरू। त्यो भएर ठ्याक्कै एक एक गाडी एउटा खोरमा एक गाडी सुँगुर बङ्गुर पाल्न मिल्ने खालको खोर प्लान बनाएर बनाउनुहोस् है मित्रहरू।
तपाईँको फुक्का चारोहरू दिनुहुन्छ भनेदेखि खासै डुँडको आवश्यक पनि पर्दैन, पानी खानको लागि मात्रै हो डुँडको आवश्यक पर्ने। तपाईँले भुइँमै यसरी खुल्ला छरिदिँदाखेरि पनि ठ्याक्कै टाइमिङ मिलाएर होइन, बिहान बेलुका दिउँसोको टाइमिङ मिलाएर भुइँमै छरिदिँदाखेरि पनि बङ्गुरहरू चाहिँ मजाले बढ्छन् है। डुँडमै चारो दिनुपर्छ भन्ने छैन मित्रहरू। अनि कति साथीहरूले चाहिँ पकाएर दिनुहुन्छ। पकाउँदाखेरि तपाईँको टाइम पनि अब पकाइराख्नु पर्यो, झारहरू काट्नु पर्यो होइन। तपाईँको दाउरामा फेरि कस्ट नै आउँछ, कति दाउरा किन्नै पर्ने हुन्छ होइन। त्यो भएर यसरी फुत्त फुत्त फुक्का फ्याँकिदिँदाखेरि तपाईँले ब्रन र झारपात उसिनेर खुवाएको र तपाईँले फिडदाना मकैको पिठोहरू, गहुँको चोकरहरू यसरी खुल्ला तरिकाले दिनुभयो भने आखिर कस्ट उस्तै हुन्छ क्या तपाईँको, तर क्वालिटी खाना पाउँछ उनीहरूले। तपाईँले फिड दाना राम्रोसँग दिनुभयो भने क्वालिटी खाना पाउँछ। त्यही पकाएको सस्तो चारो र तपाईँको त्यसमा चाहिँ तपाईँको टाइम, तपाईँको समय जोड्दाखेरि प्लस दाउराको कस्ट जोड्दाखेरि दानाभन्दा पनि झन्डै महँगो पर्न आउँछ। त्यो भएर म झारहरू चाहिँ त्यत्तिकै खुल्ला फ्याँकिदिन्छु, खाने खान्छ, नखाने माड्छन्, मल हुन्छ होइन। अब हाम्रो चाहिँ वरिपरि यसरी सागसब्जीहरू, फर्सी, काँक्राहरू, मकैहरू लगाउनुपर्छ, अन्य फलफुलका बोट बिरुवाहरू र मल पनि एकदम राम्रो बिक्री हुन्छ यहाँ चाहिँ। ट्र्याक्टरको 17-18 हजार पर्छ एकदम राम्रो मल छ भनेदेखि। त्यो भएर चाहिँ यस्तो छ मित्रहरू। अलिकति यो चाहिँ यसको ज्यान लागेको छैन, अलिक सुर्लङ्ग छ, बढ्न चाहिँ मजाले बढेको छ। यो सानै थियो, यो फुच्चै थियो, अनि एउटा फुच्चे ऊ त्यहाँ छ, अरू चाहिँ भनेको ल हेर्नुहोस्। त्यो भएर पाठापाठी तपाईँ बाहिर किन्नुहुन्छ भने फर्ममा गएर ती पाठापाठी कुन माउ बाउबाट चाहिँ उत्पादन भएका हुन् राम्ररी हेरेर अनि एउटै साइजको डबल आङ भएको पाठापाठी छानेर ल्याउनुहोस्। ठुलो सानो ल्याउनु भयो भने चाहिँ यस्तो हुन्छ है, रेट उस्तै पर्छ होइन, होलसेल रेट हुन्छ र पछि तपाईँको बढ्ने क्रममा चाहिँ सानो सानै ढिलो भइदिन्छ, ठुलो ठुलै भएर आउँछ। यहाँ चाहिँ लगभग उस्तो उस्तै छन्। अब यहाँबाट चाहिँ लगभग 3-4वटा माउ निकाल्छु होला। यो छतौरीहरू, यो दुईटा ऊ त्यहाँ, अनि यो एउटा, यसलाई चाहिँ दामी पाखरी बासे सोच बनाउँदैछु मित्रहरू है। र मेरो भिडियोलाई कहाँबाट हेर्दै हुन्छ मित्रहरू कमेन्ट गर्नुहोला है, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला मित्रहरू। अब तपाईँहरूलाई चाहिँ म पाठापाठी उत्पादन भएका भिडियोहरू र यो चिसोमा चाहिँ पाठापाठीलाई हामीले कसरी जोगाउन सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई अपडेट गराउनेछु। अब रातिको समय भ्यायो भने होइन, भिडियो गर्नलाई बत्तीको सुविधा छैन, अब दिनमा भ्यायो भने चाहिँ तपाईँहरूलाई लाइभ देखाउनेछु पाठापाठीहरूलाई चाहिँ कसरी सम्हाल्ने होइन, माउले उत्पादन जन्माउँदै गर्दाखेरि भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई सम्पूर्ण जानकारी गराउनेछु है मित्रहरू। जे होस् यो चाहिँ असोजतिर बेच्ने हुन्छ भन्ने एउटा टार्गेट बनाइरहेको छु। दामी भएर आएछ है। चारो खासै तपाईँले पाठापाठी सानो हुँदाखेरि पाठापाठी हुर्काउनको लागि धेरै नदिनुहोस्, छेर्छ होइन। कम कम दिने, बरु दुई चारचोटि कुखुरालाई छरे जस्तो छरिदिने होइन। सफा पानीहरू दिनुपर्छ, पिउने पानीहरू। पाठालाई चाहिँ छेर्नबाट बचाउनै पर्छ होइन। तपाईँहरूलाई मैले अगाडिको भिडियोमा पाठाहरू समस्या छेर्ने समस्याले गर्दा केही पाठाहरू बिग्रिरहेछ भनेर अगाडिको भिडियोमा पनि देखाएको थिएँ होइन। अब यो दामी खालको यो कालो हेर्नु, एकदम पाखरी बासे तिनवटा यस्तो छ मित्रहरू है। अब यो खोरलाई चाहिँ यहाँसम्म बढाउनु पर्ने छ, यसको थुतुनोसम्म टक्क बढाएपछि चाहिँ 12-13 पिस मजाले अट्छ। ल हस् त मित्रहरू है, आजलाई भिडियो यति नै, फेरि नयाँ भिडियो लिएर आउनेछु मित्रहरू। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हस् त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।